सत्यमेव जयते नानृतं सत्येन पन्था विततो देवयानः येनाक्रमन् त्रिशयो याप्तकामा यत्र तत् सत्यस्य परम निधानम्। मुण्डकोपनिषदमा वर्णन गरिएको छ। मुण्डकको छैठौं रागमा कि सत्य सदैव विजयी हुन्छ। सत्यमेव जयते न नानृतं सत्येन, असत्य कहिले पनि विजय हुन सक्दैन अथवा असत्य सधैँ पराजय नै हुन्छ। सत्यबाटै देवत्व भावको जागृत हुन्छ र त्यो देवत्व भाव विस्तृत बन्दछ। सज्जनवृन्द, सबै आत्मज्ञानी अनि ऋषिगणहरू सत्यकै बोधबाट मोक्ष र अन्तिम धाम अथवा परम धाम प्राप्तिको कामना गर्दछन्। सबै प्राणीहरूको मूल बाटो भनेको नै सत्यको बाटो मात्रै हो। नमस्कार सबैमा, म गुरु पुष्कर खतिवडाको तर्फबाट कार्यक्रम ज्योतिष चक्रमा स्वागत एवं नमस्कार। समादरणीय भक्त सज्जन, हप्तामा 3 दिन बिहिबार, शुक्रबार र शनिबार तपाईहरुको माझमा कार्यक्रम ज्योतिष चक्र आउने गर्दछ, तपाईहरुको सहजता र तपाईहरुलाई सेवा पुर्याउनका लागि। कुनै पनि कार्य यदि तपाईको लागि निस्वार्थ भावले सेवाको लागि भनेर प्राप्त हुँदैछ भने त्यो पक्कै पनि कल्याणकारी हुन्छ नै, किनभने निस्वार्थ गरिएको कार्य मात्र संसारमा कल्याणकारी हुने गर्दछ। जसरी आमाले अथवा मातापिताले सन्तानलाई गरेको माया, एउटा गुरुले शिष्यलाई गरेको प्रेम, प्रकृतिले हामीलाई दिएको सुविधा, त्यो निस्वार्थ सुविधा हो। सज्जनवृन्द, त्यही भएर हामी यदि तपाईहरूको मनमा जिज्ञासा छ कि भोलिको दिन मेरो कस्तो रहला, अब भविष्यमा मैले के गरौँला, मेरा सन्तान छोराछोरीले कसरी जीवन बिताउलान्, मेरो छोरो यस्तो छ, मेरो छोरी यस्ती छे, यिनीहरूले कसरी गरी खालान्, हुन्छ नि बाआमालाई यस्तै कुराहरूका चिन्ता, हैन हो। यदि यावत प्रश्नहरूले तपाईको मनलाई जकडेर राखेको छ, बाँधेर राखेको छ र तपाई साँगुरिँदै साँगुरिँदै जानुभएको छ भने अब त्यो साँघुरो डोरीलाई खोलेर खुकुलो बनाउने बेला पक्कै पनि आइसकेको छ सज्जन। हजुर, तपाईहरूको भाग्य भविष्यको विषयमा म तपाईहरूलाई जानकारी पक्कै पनि दिनेछु। त्योभन्दा पहिला तपाईहरू पनि यदि कुण्डली हेराउन चाहनुहुन्छ भने तयारी बन्दै गर्नुहोस्, तयार रहँदै गर्नुहोस्। 01 45 89 96 2 मा एकैछिनपछि कल गर्नुहोला। अहिलेलाई भने छोटो जानकारी तपाईहरूको माझमा म लिएर उपस्थित भएको छु। हामीसँग जम्मा 6वटा ऋतु हुन्छन्। चैत्र, वैशाख, वसन्त ऋतु, जेठ र हजुरको जसरी 12वटा महिनामा दुई दुईवटा महिना एक एकवटा ऋतुले युक्त हुन्छ अथवा 6वटा ऋतु हुने गर्दछन्। ती ऋतु कस्ता हुन् अथवा ती ऋतुले कस्ता फल दिन्छन् भन्ने विषयमा आज हामी तपाईलाई जानकारी दिलाउँदैछौँ। कृपया सबैजनाले ध्यान दिएर सुन्नुहोला र कस्तो लाग्छ कृपया मन परेको खण्डमा माया पनि कमेन्ट पनि लेखिदिनुहोला र तपाईहरूलाई यदि जान्नै मन लागेको केही कुराहरू छन् भने कमेन्ट बक्समा लेख्नुहोला, ताकि आगामी भिडियोहरूमा तपाईहरूको लागि आगामी कार्यक्रमहरूमा तपाईहरूको जिज्ञासाको समाधान पनि लिएर आउन सकौँ। अगाडि बढौँ। सबैभन्दा पहिला ऋतुको ज्ञानबाट सर्वप्रथम सुरुवात गर्न चाहन्छु शिशिर ऋतुबाट। शिशिर ऋतुमा जन्मिएका व्यक्ति कस्ता हुन्छन्? शिशिर ऋतुमा जन्मिएका व्यक्तिहरू सुन्दर स्वरूपवाला हुन्छन्, यिनीहरू स्वस्थ हुन्छन्, अलिकति ढिलो काम गर्ने, उमेर जवान होस् तर बुढाबुढीले जस्तो काम गर्ने, सफा काम गर्ने, ढिलो काम गर्ने, अलिक रिसा स्वभावका हुन्छन् तर अत्यन्तै कोमल हृदयका। त्यसै पनि रिसा व्यक्तिहरू अलिक कोमल मनकै हुन्छन्, झनक्क रिसाए पनि एकछिनमा क्षणम रुष्टम क्षणम तुष्टम रुष्टम तुष्टम क्षणम क्षणम, क्षणमै रिसाउने अनि क्षणमै खुसी भइहाल्ने भगवान शङ्करजीको जस्तो स्वभाव। यिनीहरू सबैलाई दया गर्ने किसिमका दयावान, धैर्यवान, क्षमतावान व्यक्तिहरूमा पर्दछन् भने अलिक बढी कामुक हुने गर्दछन्। अलिकति परस्त्री अथवा परपुरुषगामी भने यिनीहरू पक्का पनि हुने गर्दछन्, यो शिशिर ऋतुमा जन्मिएका व्यक्तिहरू। त्यसै गरेर जाउँ दोस्रो ऋतु वसन्त ऋतुतर्फ। यो ऋतुमा जन्मिएका व्यक्ति कस्ता हुन्छन्? यदि तपाईँ वसन्त ऋतुमा जन्मिनु भएको छ भने तपाईँ उद्योगी हुनुहुन्छ। उद्योग, कल कारखाना अथवा व्यापार व्यवसाय गरेर जीवन व्यतीत गर्न मन पराउनेवाला, कहिले पनि अरूको अन्डरमा बसेर काम गर्न मन नपराउनेवाला, जीवनमा बरु गरिब मालिक बन्छु तर धनी नोकर बन्दिन भन्ने धारणाका हुन्छन् यी वसन्त ऋतुमा जन्मिएका व्यक्तिहरू। मनस्वी हुन्छन्, आफ्नो मनैबाट सबै कुराहरूको कल्पना गरेर त्यसको एउटा रङ्गमहल तयार गर्ने किसिमका हुन्छन् यिनीहरू वसन्त ऋतुमा जन्मेकाहरू। तेजस्वी हुन्छन्, यिनीहरूको बाणीमा प्रभाव हुन्छ, यिनीहरूको आँखामा तेज हुन्छ, मुस्कान मिठो हुन्छ, यिनीहरू धेरै कार्य गर्नेवाला हुन्छन् अथवा बहुप्रतिभाले युक्त हुन्छन्, धेरै किसिमको ज्ञान यिनीहरूलाई आउँछ, देश विदेशमा घुम्न मन पराउने, प्रकृति प्रेमी, अत्यन्तै खोला नाला वन जङ्गल हिलो माटो खेल्न मन पराउने किसिमका हुन्छन् यी व्यक्तिहरू। अलिक बढी नाटकीय ढङ्गले कुनै पनि कुरामा बढी प्रस्तुत हुने गर्दछन् भने सबै ज्ञानमा निपुण हुने गर्दछन् वसन्त ऋतुका मान्छेहरू। अब जाउँ तेस्रो ऋतु ग्रीष्म ऋतुमा जन्मिएका व्यक्तिहरू कस्ता हुन्छन्। यिनीहरू धेरैतिर कोसिस गर्ने, धेरै कामहरू गर्न खोज्ने, तर कहीँबाट पनि हत्तपत्त सफल भने नहुने अथवा अलिक बढी मेहनती परिश्रमी भए तापनि मेहनत गरे अनुसारको मेहनतको फल यिनीहरूले पाउन असफल हुन्छन्। यिनीहरू आफ्नो रिसलाई वशमा गर्न सक्ने क्षमता भएका हुन्छन् अथवा कन्ट्रोल गर्न सक्ने क्षमता भएका हुन्छन् सज्जनवृन्द। त्यसै गरेर अलिक बढी आत्तिने, हडबडाउने, डराउने, अलिकति एन्जाइटी जस्तो यिनीहरूमा जन्मजात थोरै थोरै देखिने हुन्छ। अलिकति बढी कामुक हुन्छन् यिनीहरू, पर स्त्री अथवा परपुरुषप्रति बढी नै यिनीहरूको लगाव हुन्छ। भन्न चाहिँ यिनीहरू मिठो बोलेर होइन भन्छन्, तर भित्रभित्रै चाहिँ त्यतैतिर हो भनिसकेका हुन्छन्। यिनीहरू अलिकति अग्लो स्वरूपका हुन्छन् अथवा हाइटी, तपाईहरुको भाषामा हाइटी भन्छ, हाइटी हुन्छन्, अलिकति सठ हुन्छन्, अलिकति ढिलो कुरा बुझ्ने किसिमका हुन्छन्, तर बुझिसकेपछि अत्यन्त बुद्धिमत्तापूर्वले त्यसलाई निभाउनेवाला हुन्छन्। अलिकति कता कता अपवित्र हृदयवाला यी व्यक्तिहरू हुने गर्दछन्। त्यसै गरेर जाउँ चौथो ऋतु वर्षा ऋतुतर्फ। वर्षा ऋतु, अब वर्षा ऋतु लगभग सुरु हुने लागेको छ। वर्षा ऋतुमा जन्मिएका व्यक्तिहरू कस्ता हुन्छन्? यिनीहरू गुणी हुन्छन्, यिनीहरू अत्यन्त भोगी हुन्छन् अथवा भोग गर्नुपर्ने गुणवान हुन्छन् है, सबै गुणले युक्त हुन्छन्। कोसँग कसरी बोल्ने, कसैलाई कसरी आफ्नो कब्जामा बनाउने, कसरी आफ्नो स्वार्थ पुरा गर्ने, कसरी आफ्नो काम बनाउने भन्ने विषयमा यिनीहरू एकदम निपुण हुन्छन्। यदि वर्षा ऋतुमा जन्मिएका व्यक्ति तपाईँका साथी छन् भने यिनीहरूले तपाईँलाई आफ्नो झाँसामा यसरी पारिदिन्छन्, यसरी पारिदिन्छन् कि मानौ यिनीहरूले भनेको 100% सत्य हो, यिनीहरूले कहिले झुटै बोल्दैनन्, तर निकै झुट बोल्छन् यी व्यक्तिहरू। अलिकति भोगी हुन्छन्, सुखभोग गर्नुपर्ने, लग्जरी बढी खोज्ने है, यिनीहरू अलिकति बढी भनौँ न तामसिक प्रवृत्तिका पनि हुन्छन्। त्यसै गरेर राजमान्य हुन्छन् यिनीहरू, राजाले पनि मन पराउने किसिमका व्यक्ति, किन चतुर हुन्छन् नि त, बोल्ने कुरामा त ओहो कुरै नगरौँ, मृदुभाषी, मुखमा मक्खन राखेर बोले जस्तो बोली हुन्छ यिनीहरूको। जितेन्द्रिय, इन्द्रियलाई जित्नेवाला हुन्छन् यिनीहरू, अत्यन्तै चतुर हुने गर्छन्, अत्यन्तै बाठा हुन्छन्, आफ्नो कार्य बनाउन अत्यन्तै कुटिल हुन्छन् यिनीहरू र मृदुभाषी हुने गर्दछन् वर्षा ऋतुमा जन्मिएका व्यक्तिहरू। अब जाउँ पाँचौँ ऋतु शरद ऋतुतर्फ। यिनीहरू विशेष गरेर शरद ऋतुमा जन्मिएका व्यक्तिहरू व्यापार अनि खेती गर्नेवालाभित्र पर्दछन्। यिनीहरू व्यापार व्यवसाय गर्न अत्यन्तै मन पराउने अथवा खेती किसानी कृषिसँग सम्बन्धित विषयहरूमा बढी रुचि राख्ने वा गर्ने र त्यहीबाट मनज्ञ आम्दानी पनि गर्ने र गरेको खण्डमा लाभ पनि हुने शरद ऋतुमा जन्मेका व्यक्तिहरू। यिनीहरू धनी हुन्छन्। यिनीहरू धनलाई कसरी लुकाएर राख्ने, आफूसँग करोडौँ भए पनि एकै पैसो छैन जस्तो व्यवहार देखाइदिने र टनाटन भए पनि यिनीहरूको लवाई खवाई हिँडाई केही नभएको मान्छे जस्तो सिम्पल हुन्छ है। सबैसँग मृदुभाषी हुन्छन्, मिजासिला हुन्छन्, मिल्ने स्वभावका हुन्छन्। विशेष केटाकेटीहरूसँग यी व्यक्तिहरू अलिक बढी झुम्मिने गर्छन्। यस्ता व्यक्तिहरू अलिकति सन्त हृदयका पनि हुन्छन्, तर लोभी हुन्छन् यिनीहरू धेरै है। यिनीहरू सबैतिर मान्य पनि हुन्छन्, सबैले लोकले पूजा गर्ने सम्मान गर्ने किसिमका हुन्छन्, पूज्य हुने गर्दछन्। यस्ता व्यक्तिहरू तेजस्वी हुने गर्दछन्, बोलीमा पावर हुन्छ, दम हुन्छ यिनीहरूको। त्यसै गरेर जाउँ अन्तिम ऋतु हेमन्त ऋतुतर्फ। हेमन्त ऋतुमा जन्मिएका व्यक्तिहरू कस्ता हुन्छन्? यिनीहरू अलिकति बढी रोगी हुन्छन्। हेमन्त ऋतुमा जन्मिएका व्यक्तिहरू दीर्घ रोग, चर्म रोग इत्यादिका कुराहरूले अथवा रोगसँग सम्बन्धित कुनै पनि रोगले है, त्यो सानो ठुलो भन्ने भएन, कुनै पनि रोगले अलिकति बढी ग्रसित अथवा अलिकति रोगी किसिमका हुन्छन् यिनीहरू, अलिकति तेजहीन हुन्छन्। शारीरिक स्वास्थ्यका कुराले गर्दाखेरि यिनीहरू कष्ट भोग्नेवाला हुन्छन्, बिरामी भइराख्ने, अलिकति भयभीत हुन्छन्, साना साना कुराले डराउने, मन अति कमजोर, अलिकति निष्ठुरी स्वभावका पनि यिनीहरू हुन्छन् भने सानो अनि मोटो गर्दनवाला हुन्छन् यिनीहरू, घाँटी है। त्यस्तै गरेर अलिकति लोभी पनि हुन्छन् यी व्यक्तिहरू र सामान्यतया यिनीहरूले अरूलाई सकभर नराम्रो गरौँ चाहिँ यिनीहरूले कहिले पनि भन्दैनन्। सबैलाई राम्रै गरौँ, सबैसँग राम्रै बोलौँ, तर साना साना कुरामा पनि खोट निकाल्ने बानी हुन्छ। यो पनि भएन, त्यो पनि भएन, यस्तो पनि भएन है, दालमै कुछ काला आए होइन, दालै पुरै काला आए भने जस्तो यिनीहरूको विचार हुन्छ। त्यो भएर हर कसैसँग मिलिहाल्न झ्याप्प यिनीहरू सक्दैनन्। सबैको लागि राम्रो चिताउँछन्, तर उनीहरूले गर्ने सानातिना गल्ती व्यवहारका कारणले गर्दाखेरि उनीहरूका नजिक भने हत्तपत्त मान्छे बस्न रुचाउँदैनन्। यो थियो सम्पूर्ण ऋतुहरूको विषयमा जानकारी सज्जनवृन्द। अब ऋतुको विषय, म फलानु ऋतुमा जन्मिएछु, शरद, शिशिर, वसन्त, ग्रीष्म, वर्षा, हेमन्त लगायत कुनै पनि 6 ऋतुमध्ये कुनै ऋतुमा जन्मिएछु, म त हेमन्त ऋतुमा जन्मिएछु, म त नराम्रो होइन, तपाईँको चाहिँ नि म त चाहिँ नि ग्रीष्म ऋतुमा जन्मिएछु, म त नराम्रो भनेर चिन्ता नलिनुहोला। किनभने चिन्ता चिता समाप्रोक्ता बिन्दु मात्र विशेषतः सजीवम दहते चिन्ता निर्जीवम दहते चिता। हेर्नुहोस्, चिन्ता कहिले पनि नलिनु, किनभने चिन्ता चिता एकै नै हुन्, बिन्दु मात्रादि भिन्न छन्, चिन्ताले जीवितै मार्छ, चिताले मृत्युका बखत भन्छ। चिन्ता लिनुभयो भने यसले जीवितै मार्ने गर्छ। अरे भाइ, कसलाई के दिनु छ अनि कसलाई के लिनु छ? दुनियाँको नजरमा राम्रो बन्ने कोसिस नगर्नुस्, दुनियाँलाई खुसी बनाउन नखोज्नुस्। दुनियाँ तपाईँले जतिसुकै कोसिस गरे पनि खुसी हुनेवाला छैनन्। आफ्नो शरीरै काटेर तपाईँले उसलाई दिनुभयो भने पनि के भन्छन्, यसले आफ्नो छाया लुकायो भन्छन् यो दुनियाँले। त्यो भएर दुनियाँको चिन्ता छोडिदिनुहोस्। दुनियाँको कामै कमेन्ट गर्ने हो, गाली गर्ने हो। दुनियाँको कामै अरूको विषयमा आफू न्यायाधीश बन्ने हो, जबकि उनीहरूको आफ्नो जीवन नै बेहाल छ, बिजोक छ। तर पनि आफूले आफूलाई महान र ज्ञानी विद्वान सम्झिने हामीहरू अरूको बारेमा कमेन्ट गर्न भने अलिकति पनि पछि हट्दैनौँ। कसरी हुन्छ लेखिहालौँ, सकभर नराम्रै लेखौँ। हामीलाई लाग्छ कि हामी महान भयौँ, हामीले ठुलो काम गऱ्यौँ। हामी जस्तो घृणित सोच भएका व्यक्ति यो संसारमा कहीँ पनि भेट्न सकिँदैन। संसारमा एउटै मात्र देश नेपाल, जहाँ एकले अर्कोलाई अलिकति अगाडि बढ्न लाग्दा खुट्टा तानेर लडाइन्छ, एकले अर्कोलाई अलिकति प्रगति गर्न लाग्दा छिर्के हानेर लडाइन्छ, बाँधिन्छ, काटिन्छ, मारिन्छ। छरछिमेकीले होस्, आफन्तले होस्, साथीभाइले होस्, नातागोताले होस्, इष्टमित्रले होस्, संसारको एउटै मात्र देश। अरू देशमा त्यस्तो देख्नु भएको छ? जेसुकै गर्नुहोस् तपाईँ, हुँदैन त्यस्तो। तपाईँ आनन्दले गर्नुहोस्, जे गर्न मन छ गर्नुहोस्, सही कर्म गर्नुहोस्, तपाईँ संविधानभित्र रहेर गर्नुहोस्, के पनि फरक पर्दैन। तपाईँ कसैलाई पिर नपारी गर्नुहोस्, केही पनि फरक पर्दैन। यहाँ त पाइला पाइलामा खतरा छ, जोगिन यति कठिन छ कि कति बेला कसले कसरी दुश्मन लाग्ने हुन् भन्ने कुराको अत्तोपत्तो हुँदैन सज्जन। त्यो भएर चिन्ता लिन छोडिदिनुहोस्, आफ्नो तालमा बग्नुहोस्, नदी जस्तो समुद्र जस्तो बगिरहनुहोस्। अनि एउटा भनाइ छ नि, कुकुर भुके हजार हात्ती लम्के बजार। कुकुर भुक्दै गर्छन्, हात्ती आफ्नो पाइला चाल्दै गर्छ। सज्जनवृन्द, हामीले ऋतुको ज्ञानको विषयमा अत्यन्त सटिक एवं महत्त्वपूर्ण जानकारी प्राप्त गरिसकेका छौँ। अब भने ढिला नगरिकन तपाईहरुकै चिना, कुण्डली, भाग्य र भविष्यको विश्लेषणलाई विस्तृत रूपमा बुझाउनको लागि म यो छोटो व्यापारिक विश्राम पश्चातमा तपाईहरुको साथमा उपस्थित हुनेछु। यो विश्रामपछि फेरि पनि उपस्थित हुने नै छु। कृपया प्रतीक्षा गर्दै रहनुहोला र फोन ट्राई गर्दै गर्नुहोला। विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम ज्योतिष चक्रमा। सज्जनवृन्द, यो कार्यक्रम तपाईहरुको टिभीमा, तपाईहरुको घरमा बिहान 8 बजेदेखि 9 बजेसम्म हप्तामा 3 दिन बज्ने गर्छ। तपाईहरु पनि आफ्नो कुण्डली, भाग्य र भविष्य हेराउन चाहनुहुन्छ भने आफ्नो फोन उठाउनुस्। उठाउनुभयो हो, अब त्यसलाई लक अन गर्नुस्। गर्नुभयो, अब डायल गर्नुस् 01 01 है, 01 45 45 89 89 96 96 2 2। यति नम्बर डायल गरेर अब फोन हान्नुहोस्। फोन हानी पनि सक्नुभयो र फोन आइ पनि सक्यो। म लिँदैछु। हजुर नारायण हजुर, जय श्रीराम। जय श्रीराम हजुर। हजुर हामीसँग पहिलो कलर हुनुहुन्थ्यो, आवाज आएको छैन। थोरै टेक्निकल।
गुरु नमस्ते।
नमस्कार नमस्कार हजुर, नमस्कार नारायण, जय श्रीराम हजुर। कहाँबाट को बोल्दै हुनुहुन्छ?
म काभ्रेदेखि हरि तिमल सिन्हा।
काभ्रेबाट हरि तिमल सिन्हाजी हुनुहुन्छ। जन्ममिति भनिदिनुहोस् त हरिजी।
2061 साल वैशाख 27 गते साँझ 6 बजे।
हजुर 27 गते साँझको 6 बजे, आइतबारको दिन जन्मिनु भएको रहेछ।
हजुर।
जेठ महिना कृष्ण पक्ष आइतबार षष्ठी तिथिका दिन तपाईँको जन्म भएको छ।
मेरो होइन गुरु, मेरो छोरीको बारेमा जान्न चाहन्छु।
हजुर, हजुरको छोरीको जन्म भएको छ। उत्तरषाढा नक्षत्रको प्रथम चरण भेबाट न्वारनको नाम आउँछ।
एकदम हो गुरु।
नकुल योनि अन्त्यनाडी र मनुष्यगणको हुनुहुन्छ भने उहाँको कुण्डली तुला लग्नले युक्त एवं धनुराशिले युक्त चिना रहेको छ है।
हजुर गुरु।
लग्न तुला लग्न, लग्नेश आएर अष्टम भावमा बसेका छन्। लग्नेशे अष्टम भावस्ते सिद्ध विद्यो गदाकुल परनारी तरश्चौरो द्युता शक्त्यतिकोपिनः भन्छ। भन्नुको अर्थ लग्नेश अष्टम भावमा छन्, विद्यामा निपुण, अलिकति रोगले थोरै केही दुःख दिने र स्वास्थ्यमा केही समस्याहरूले दुःख दिने र चाहिँ नि वैवाहिक जीवन इत्यादिका कुराहरूमा पनि अलिकति केही कष्ट उत्पन्न हुने, घर वैवाहिक जीवन उहाँको सुखद छैन है, विवाहमा अत्यन्तै कष्ट छ, घरमा अत्यन्तै ठुलो पितृदोष छ, पूर्ण रूपमा ठुलो पितृदोष छ र विस्फोटक दोषले ग्रसित चिना भएको कारणले गर्दा धेरै सचेत रहनु।
हजुर।
देश विदेशको योगहरू अहिलेको अवस्थामा लगभग बनिरहेको अवस्था छ भने शिक्षा क्षेत्रमा केही बाधा अवरोधहरू आए तापनि पढाइको क्षेत्रबाट राम्रै उन्नति प्रगति हुन सक्ला। मेडिकल इत्यादिको क्षेत्रहरूमा वा भनौँ टेक्निकल विषयहरूमा अध्ययन गर्दा धेरै राम्रो भन्छ। के छ हजुरको जिज्ञासा?
अब जिज्ञासा त पहिले सुरुमा नै गुरुले बन्द गर्नु खालको चाहिँ कुरा गर्नुभयो। मैले त खै छोरीको बिहे त अहिले यो 30 गते नै गर्न लागिरहेका छौँ।
वैवाहिक जीवनमा अत्यन्तै कष्ट छ।
अनि
तपाईँको छोरीको विवाहको घर भनेको सप्तम स्थान, मारक स्थान, जहाँ राहु र सूर्यको युति छ,
हजुर हजुर
जो चाहिँ अत्यन्त श्रापित मानिन्छ र यसले वैवाहिक जीवन पूर्ण रूपमा असफल बनाउनतिर लाग्नेछ। अथवा विवाह गरिसकेपछि कि श्रीमानलाई अथवा उहाँ आफैलाई भए पनि स्वास्थ्यमा ठुला ठुला समस्याहरू आउन सक्लान्, धेरै विचार पुर्याउनु पर्नेछ। र विस्फोटक दोषले ग्रसित चिना छ जो भाग्य स्थानमा बनेको छ शनि र मङ्गलको कारणले गर्दा।
हजुर।
यी सबै दोषहरूको निवारण गरेर मात्रै विवाह गरिदिनु होला, नत्र भने चाहिँ कष्ट हुन्छ। विवाह गरेर विदेश जान सक्ने योग बनिरहेको अवस्था छ। यो दोष कटाएर सबै दोषहरूको शान्ति गरेर गर्नुभयो भने राम्रो हुन्छ। हजुर
त्यही त उसको पढाइ त अहिले साइन्सको चाहिँ ब्याचलर थर्ड इयरमा गइसकेको छ, भए पनि अब एकदम पढाइ चाहिँ एकदम चर्को छ। अब त्यसले गर्दाखेरि तैपनि विवाहको लागि चाहिँ नि कुरो आइरहेको कारणले गर्दाखेरि र लगभग फाइनलै भयो।
हजुर ठिकै छ। भद्रिकाको दशा चलिरहेका छन्। भद्रिकाको
यसलाई के गर्नु पर्यो गुरु? यसलाई कसरी चाहिँ के शान्ति स्वस्ति अथवा के माध्यमबाट चाहिँ?
हजुर यसलाई कुनै नजिकै कोही जान्ने गुरुहरू हुनुहुन्छ भने विस्फोटक दोष अनि घरमा रहेको पितृदोषको शान्तिको लागि गुरुहरूसँग सल्लाह लिएर निवारण गरिदिनु होला हजुरले।
ए हजुर, हस् गुरु, धन्यवाद।
हस् हस्, जोगिन सक्नुहुनेछ पक्कै पनि यति गर्नुभयो भने। काभ्रेबाट हुनुहुन्थ्यो। कुनै कुनै समय थोरै अप्ठ्यारो परिस्थिति पनि आउँछ ज्योतिषीलाई। हामीले भनिरहेका हुन्छौँ, इन्सिडेन्ट यस्तो परिदिन्छ कि जुन काम गर्नै हुँदैन त्यही काम लगभग नगरी नहुने अवस्थामा फोन गरिदिनुहुन्छ अथवा भेट्न आइदिनुहुन्छ। त्यो बेलामा हामीलाई कस्तो प्रकारले उहाँहरूसँग ट्रिट गर्ने वा कसरी उहाँहरूलाई चाहिँ नि सम्झाउने बुझाउने भन्ने कुरामा पनि अलिकति गाह्रै हुन्छ। हजुरहरूले पक्कै पनि बुझिदिनु हुनेछ यो कुरालाई, किनभने जुन चिज लेखिएको छ देखिएको छ त्यो कुरा भोग्नै पर्छ, यो अकाट्य कुरा हो। जुन चिज कुण्डलीमा देखिएको छ 100% सत्य भएरै छोड्छ, 100% साइन्स हो एस्ट्रोलोजी भनेको। त्यो भएर जोगिएर कर्म गरे राम्रो हुन्छ, दोषहरू निवारण गरे राम्रो हुन्छ। यसरी बुझिदिनुहोस्, तपाईँलाई रोग लागेको छ, ज्योतिषी भनेको डक्टर हो, तपाईलाई डाक्टरले उपचारका विधिहरू बताइदिए, अब तपाईँ उपचार गर्नुहोस्, तपाईँको रोग निको हुनेछ, तपाईँ स्वस्थ रहनुहुनेछ। सज्जनवृन्द, यो अध्यात्मको एउटा त्यो सूत्र हो जसले अध्यात्मको पनि गतिलाई मापन गर्न सक्छ, जसले मनुष्यको जीवनसँग सम्बन्धित ढुङ्गा माटोका हरेक अणु, परमाणु, जीवाणुहरूलाई हिसाब किताब गरेर धरतीमा उपस्थित गराउन सक्छ। धरतीबाट सूर्यको दूरी कति थियो, पृथ्वीबाट ब्रह्मलोकको दूरी कति छ, पृथ्वीबाट पितृलोकको दूरी कति छ, यी कुराहरू हाम्रा शास्त्रले आजभन्दा लाखौँ वर्ष पहिला नै हाम्रा धर्मशास्त्रहरूमा लेखिए। जुन चिज आज तपाईँको विज्ञानले अत्यन्तै कठोर परिश्रम, मेहनत र अनेकन अरबौं खरबौं खर्च गरिसकेपछि बल्ल बल्ल सानो डिटेल्स कलेक्सन गर्न सक्छ। र त्यही डिटेल्स कलेक्सन सहजै गर्नका लागि हामीसँग अर्का पनि कलर आइसक्नु भएको छ। हेरौँ कहाँबाट को हुनुहुन्छ। जय श्री राम हजुर।
हजुर नमस्कार गुरु,
नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ हजुर?
म नुवाकोटबाट हजुर, म इन्द्रप्रसाद रिमाल।
हजुर, जन्ममिति भनिदिनुहोस् न।
मेरो छोरीको बारेमा गुरु,
हजुर, जन्ममिति भनिदिनुहोस् त।
2061 साल कार्तिक 9 गते राति
कति बजी हजुर?
3:36।
राति भनेको बिहानको राति
हजुर हजुर, बिहानको राति
3:26 भन्नुभयो, 36 मिनट।
36 मिनट। हजुर,
न्वारनको नाम के छ हजुरको छोरीको?
झलक कुमारी।
झ झ झबाट आयो।
हजुर हजुर।
हुन्छ। शुक्ल पक्ष सोमबारको दिन त्रयोदशी तिथि भेटाउनु भएको छ। उत्तर भाद्र
अनि सोमबार हुन्छ कि मङ्गलबार हुन्छ गुरु यो?
सोमबार हुन्छ हजुर। उत्तर भाद्रपद नक्षत्रको तृतीय चरण झबाट न्वारनको नाम आउँछ। गौ योनि मध्यनाडी र मनुष्यगणको हजुरको छोरी हुनुहुन्छ।
हजुर हजुर
कन्या लग्नको हुनुहुन्छ। लग्नेश द्वितीय स्थानमा गएर बसेको अवस्था छ। लग्नेशे धनगे विज्ञो लाभ सौख्यान्वितो निशम सुशीलो धर्मविन्वानी बहुभार्यो गुणैर्युत भन्छ। लग्नेश धनको स्थानमा द्वितीय स्थानमा छ।
हजुर
विद्वान, लाभले र सुखले निरन्तर युक्त, सुशील, धर्म अधर्म बुझ्ने, बहुविवाहको योग एवं गुणले युक्त भन्छ। तर समस्या के छ भने हजुरको छोरीको कुण्डलीमा शुक्र र मङ्गलको युति लग्नमा बनेको कारणले गर्दाखेरि हार्मोनहरूसँग सम्बन्धित समस्या अथवा स्वास्थ्यको कुराहरूमा गुप्त अङ्गहरूसँग सम्बन्धित समस्या, तल्लो पेटसँग सम्बन्धित समस्याहरूले बढी दुःख दिने योग बनिरहेको छ भने पेटहरूसँग सम्बन्धित समस्याले विशेष कष्ट पुर्याउला, नसामा समस्या उत्पन्न होला। र माइतीको सम्पत्ति उहाँले जीवनमा जान्नै पर्ने, तपाईँको छोरीले र तपाईँहरूले पनि जान्नै पर्ने कुरा के हो भने बिर्सिएर पनि जीवनमा छोरीलाई माइतीको सम्पत्ति दाइजोको रूपमा नदिनु होला।
हजुर।
यदि माइतीको सम्पत्ति छोरीलाई दाइजोको रूपमा दिनुभयो भने कि सडकको बसाइ हुन्छ बुढेसकालमा, कि वृद्ध आश्रमको बसाइ पक्का हुन्छ, कमाएको धन सबै सकिन्छ, त्यो भएर नदिनु होला है।
हस् हजुर। अनि अर्को पढाइ लेखाइ अरू के के हुन्छ होला?
पढाइको कुरामा लक्ष्मीनारायण योग बनेको अवस्था छ तपाईँको छोरीको कुण्डलीमा। पढाइको कुरामा नराम्रो भन्न मिल्दैन, बस स्वास्थ्यको कुरामा बढी खतरा छ, दुर्घटना स्वास्थ्यसँग सम्बन्धित कुराले दुःख देला। पढाइमा उहाँले पढाइ पुरा गर्ने योग बनेको छ। विशेष गरेर उहाँलाई कुनै पनि बौद्धिक क्षेत्रमा अथवा भनौँ वकिल अथवा ल कानुनसँग सम्बन्धित विषय अथवा भनौँ जडीबुटीहरूसँग सम्बन्धित विषयहरूमा अध्ययन गर्दा राम्रो छ भने उहाँको कुण्डलीमा जड दोष, सूर्यग्रहण दोष र पितृदोषको अवस्था छ, साथमा माङ्गलिक दोष छ, त्यसको भने पक्का पनि निवारण हजुरले गरिदिनु होला। र यति गरिदिएपछि उहाँको वैवाहिक जीवनदेखि लिएर पढाइको कुरा, स्वास्थ्यको कुरा सबै चिजहरू राम्रो भएर जानेछन्। छोरीको भविष्य एकदम राम्रो हुनेछ।
अनि सरकारी जागिर केही छ त गुरु?
सरकारी जागिर 100% योग बनाएको छ सर।
हजुर हजुर हजुर।
हजुर, सरकारी जागिरको योग बनाएको छ।
त्यही त अहिले ब्याचलर।
अब कहिले खान्छे मेरो छोरीले सरकारी जागिर भनेर हजुरलाई जान्न मन छ भने अहिले हजुरको छोरी 20 वर्षकी लगभग भइन्।
हजुर हजुर हजुर।
अहिलेको अवस्थामा छोरी, तपाईँको छोरी 23 वर्ष नपुग्दै, 23 वर्षभन्दा अगाडि नै उसले सरकारी जागिर खान्छे।
ए गुरु, अर्को बिहेबारीको लागि कति वर्षमा गर्दा राम्रो होला?
विवाहको लागि सबैभन्दा राम्रो लगन 26 र 27 को छ।
26 र 27?
हजुर,
हस् त गुरु, मैले छोराको बारेमा हेर्नु पर्ने थियो, के हेर्नु त सर गुरु?
मिल्दैन हजुर। हजुर अर्कोचोटि फेरि फोन गर्नुहोला है।
ल अर्को दिन गरौँ न। हस् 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 हस्
समय दिनुभयो, धन्यवाद।
हस्।
अमूल्य समय दिएर गइसक्नु भएको छ। रहर हुन्छ, हामीलाई पनि हेर्दिउँ हेर्दिउँ लाग्छ, तर के गर्ने, समयको पाबन्दी, सबैलाई समय दिनुपर्छ, त्यो हुँदा सकिँदैन। अघि हामी के भन्दै थियौँ, तपाईँले यदि भाग्यको ताला त भेट्टाउनुभयो, द्वार त भेट्टाउनुभयो, तर त्यहाँ यत्रो भोटे तालचा झुन्ड्याएको छ, अब त्यो खोल्ने चाबी भेटिएन, फुटाउँदा फुटेन भने सम्झिनुहोस् अब तपाईँलाई ज्योतिषीको आवश्यकता छ। किनभने त्यो साँचो तपाईँसँग छैन। त्यो एउटा पर्फेक्ट, त्यो एउटा परिपक्व, त्यो एउटा विस्तृत ग्रह र गोचरलाई एनालाइसिस गर्न सक्ने अथवा महसुस गर्न सक्ने ज्योतिषीले तपाईँलाई त्यो चाबी दिनेछन् भाग्यको। सज्जनवृन्द, यदि तपाईँको पनि त्यो भाग्यको ताला खोल्न गाह्रो भइरहेको छ, खुलिरहेको छैन भने फोन हानिहाल्नुहोस् र चाबी मसँग छ, लिएर जानुहोस्। पक्कै पनि त्यो भित्र तपाईँका लुकेका खजानाहरू छन्, त्यो खजाना र चाबीलाई प्राप्त गर्नको लागि हामीसँग अर्का पनि कलर आइसक्नु भएको छ। हेरौँ कहाँबाट को हुनुहुन्छ। जय श्रीराम हजुर, नमस्कार हजुर।
आरामै हुनुहुन्छ गुरु?
हजुरको आवाज आएको छैन, कृपया बुझ्ने गरी आवाज आउने गरी कुरा गरिदिनु होला।
गुरु।
हजुर हजुर
गुरु।
हजुर सुन्दैछु भन्।
मेरो चाहिँ 2054 साल वैशाख 23 गते, अनि वैशाख 23 गते सोमबार 3:25 चुरामणी हेरिदिनु न गुरु।
हजुर। हजुरको जन्मिएको बिहान कि दिउँसो हो यो?
दिउँसो 3:25 गुरु।
हजुरको कसको हो यो चिना?
छोराको, बाबुको, छोराको।
हजुरको छोराको चिना रहेको छ। सोमबार त्रयोदशी तिथि कृष्ण पक्षमा जन्मिनु भएको रहेछ, चतुर्दशी तिथि कृष्ण पक्षमा जन्मिनु भएको रहेछ।
हजुर
चुबाट न्वारनको नाम आयो।
हजुर चु।
अश्विनी नक्षत्रको प्रथम चरण देवगण आद्य नाडीको हुनुहुन्छ उहाँ
हजुर
र कन्या लग्न अनि उहाँको राशि भनेको मेष राशि।
हजुर
तपाईँको छोरा कन्या लग्नको हुनुहुन्छ, लग्नको राहु लग्नमा आएर कन्या राशिसँगको राहु लग्नमा आएर बसिदिएका छन्, जसको प्रभाव कता कता जोगिन भन्नुहोला।
हजुर
विशेष गरेर घाँटीदेखि माथिको भागहरूमा गहिरो चोटपटक लाग्न सक्छ, कुनै समय डिप्रेसन इत्यादिको शिकार पनि बन्नुपर्ने अवस्था आउन सक्छ भने वैवाहिक जीवनबाट अलिक बढी कष्ट अथवा दुःख प्राप्ति होला, गर्ने कुरामा होस् या गरिसकेपछि होस्।
हजुर हजुर
र त्यस्तै गरेर देश विदेशको योग बनिरहेको अवस्था छ, तर अलिकति कष्टको अवस्था निर्माण भइरहेको छ, कार्यहरूमा बाधा अडचन आउने योग बनिरहेको छ।
हजुर।
आर्थिक क्षेत्रहरूमा पनि केही जोगिनुपर्छ भने झुट्टा मुद्दा मामिला केस इत्यादिको कुराबाट पनि भय छ, डर छ, जोगिन भन्नुहोला। के छ हजुरको जिज्ञासा छोराको लागि?
अनि के अरे बाबु विदेश जान भनेर लागेको गुरु, अनि वैदेशिकको काम रोकिया छ, के गर्दा हुन्छ होला गुरु?
मैले अघि नै भने बाधा अडचनहरू धेरै छन्, कार्यबाधाको योग बनिराखेको अवस्था छ। द्वादश स्थान मङ्गल माङ्गलिक पनि हुनुहुन्छ, प्रेत दोषले ग्रसित चिना छ र कुन विवाह गरिसके पछाडि श्रीमतीको प्रेम वा श्रीमतीको साथलाई गुमाउने खालको योग पनि बनेको छ। गुरुहरूसँग राम्रोसँगले पर्सनल्ली भेटेर सल्लाह लिएर दोष शान्तिका कार्यहरू गरिदिनु होला, शुभ हुनेछ।
हजुर
अहिलेको अवस्थामा तपाईँको छोरो 27 वर्षको 30 वर्षको अवस्थासम्म सङ्कटको दशा चलिरहेको छ, जो शनि श्रापित भएर बसेको कारणले गर्दा 30 वर्षको उमेरसम्म जति मेहनत गरे पनि धेरै कष्ट हुन्छ, विदेशको काम पनि सफल हुन धेरै गाह्रो हुन्छ, पटक पटक कोसिस गर्दा पनि असफल र विदेशै जानुभयो या गर्नु नि भयो भने पनि मेहनत गर्नु नि भयो भने पनि त्योबाट राम्रो लाभ या फाइदा भने 30 वर्षको उमेरसम्म हुँदैन।
हजुर।
अँध्यारोको समय छ, अँध्यारोमा हामी आराम गर्छौँ, त्यस्तै आराम गर्ने समय हो। 30 वर्ष लागेपछि तपाईँको छोरोको भाग्य उदय हुन्छ।
अनि वैदेशिक रोजगारको लागि गुरु यसो केही गर्न पाए स्वस्ति शान्ति गरेर हुन्छ होला गुरु?
माङ्गलिक दोष कटाइदिनुहोस्, अनन्त नाम गरेको कालसर्प दोष छ त्यो कटाइदिनुहोस्, प्रेत दोषले ग्रसित चिना छ त्यो कटाइदिनुहोस्, र राहुको शान्ति गरिदिनुहोस् अनि सङ्कटाको दोष शान्ति गरिदिनुहोस्। त्यति गरेपछि केही हदसम्म सहज पक्कै पनि हुनेछ।
अनि यो उसमा शुक्र अस्तमा गर्न मिल्छ होला गुरु?
ग्रह शान्ति गर्न हुन्छ, ग्रह शान्तिका कार्यहरू मजाले गर्न मिल्छ।
त्यही त।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद आमा। हस्, अमूल्य समय दिएर गइसक्नु भएको छ। आफ्नो छोराको विषयमा चिन्ता थियो, जिज्ञासा थियो, समाधान पनि हामीले दिइसकेका छौँ। ग्रह शान्ति इत्यादिका उपायहरू हामीले दिइसकेका छौँ। सज्जनवृन्द, हामी कहाँ थियौँ? हामी भाग्यसँग जोडिएर कुरा गरिरहेका थियौँ। भाग्यम फलति सर्वत्र न विद्या न च पौरुषम। भाग्यमानी व्यक्ति जतिसुकै मेहनत गरे पनि कुनै व्यक्ति भाग्यमानी नबन्न सक्छ, तर भाग्यमानी व्यक्ति मेहनत नगरी पनि भाग्यमानी बन्न सक्छ भनेर शास्त्रले वर्णन गरेको छ। तर मेहनत भने पक्कै पनि गर्नुपर्छ। त्यो मेहनतको क्रममा यो पनि एउटा मेहनत हो। हामीसँग अर्का पनि कलर आइसक्नु भएको छ, हेरौँ को भाग्यमानी कलर हुनुहुन्छ। हजुर, जय श्रीराम, नमस्कार। हजुर
जय श्रीराम गुरु, नमस्कार हजुर, म केदार थापा।
केदार थापाजी, हजुरले पहिला पनि गर्नुभएको थियो कल?
हजुर हजुर, हिजो नि गरेको थिएँ, गरिरहेको छु।
ए ओके, गोङ्गबुबाट होइन?
हजुर, साह्रै राम्रो छ गुरु हजुरले भने।
हजुर, धेरै धेरै धन्यवाद केदारजी। हजुरको जन्ममिति भनिदिनुहोस् त, कसको हेराउन चाहनुहुन्छ?
हजुर, कान्छी छोरीको 2050 साल 3 महिना 15 गते बिहान 11 बजे गुरु।
जन्ममिति 50, हजुर, बिहान 11 बजेको जन्म, काठमाडौँमै होइन?
हजुर हजुर
मङ्गलबारको दिन जन्मिनु भएको रहेछ। छोरी भन्नुभयो,
हजुर हजुर
रेबाट न्वारनको नाम आयो। मङ्गलबार दशमी तिथि, स्वाति नक्षत्रको दोस्रो चरणमा जन्मिनु भएको छ।
हजुर
अन्त्यनाडी देवगणको हुनुहुन्छ। समस्या अलिकति छ, के छ भनेदेखि उहाँको सबैभन्दा ठुलो समस्या गृहस्थसँग अथवा वैवाहिक जीवनसँग सम्बन्धित ठुलो समस्या छ। मङ्गलको सप्तम दृष्टि शनिलाई, लग्नमा बसेको मङ्गल माङ्गलिक त हुनुहुन्थ्यो नै, साथसाथमा सप्तम स्थानमा शनिलाई दृष्टि बनेको छ। दृष्टिगत रूपमा यसले एउटा विस्फोटक दोषको निर्माण गरिदिन्छ, जसको प्रभावले गृहस्थ जीवनमा धेरै कष्ट होला। तर सरकारी नोकरी होस् या देश विदेश होस्, विशेष गरेर विदेशमा गएर वेल सेटल भएर बस्नुपर्ने, धन सम्पत्ति इज्जत प्रतिष्ठाको कुरामा नराम्रो भनेन, बाणीमा केही समस्या, अलिकति ढिलो बोल्नुपर्ने या साह्रै छिटो बोल्नुपर्ने यावत कुराहरू उहाँको चाहिँ नि जीवनमा घटित हुने खालको योग बनिरहेको अवस्था हो। अहिले उहाँ लगभग 30-31 वर्षको हुनुभयो। 35 वर्षसम्म, 27 वर्षदेखि 35सम्म सङ्कटा चलिरहेको छ। शनिले शश नाम गरेको पञ्चमहापुरुष राजयोग बनेको अवस्था छ। शनिबारको व्रत बस्न भनिदिनु होला छोरीलाई, जीवनको 80% समस्या समाधान भएर जान्छ। बुधादित्य नाम गरेको अर्को पनि राजयोग छन्, माङ्गलिक दोष कटाइदिनु होला अनि यो जुन शनि र मङ्गलको शान्ति गरिदिनु होला। पाप ग्रह जति सबै केन्द्रमा आएर बसेको छन्। तपाईँको छोरीले विवाहका कुरामा बुद्धि पुर्याइदिनु भयो भने, विवाह गर्ने कुरामा सोच विचार गरेर गरिदिनु भयो भने रानीको जिन्दगी बिताउनुहुन्छ। दुईटा अप्सन छ, कि रानी कि खरानी, त्यो विवाहले निर्धारित गर्छ।
हजुर, विवाह भइसक्यो गुरु।
हजुर, हजुरको के छ जिज्ञासाहरू?
अब विवाह त भइसक्यो, अब विदेशमै हो, सरकारी जागिर नि केही समय खाएर छोडेर विदेश गएको हो, विवाह चाहिँ भइसक्यो।
हजुर ठिक छ, विदेशको लागि नराम्रो छैन, सरकारी नोकरी खाने योग पनि हो, पछि पनि सरकारी नोकरी खानुहुनेछ। अत्यन्तै एकादश भावमा बुध स्वगृही अथवा स्वराशि सूर्य बुधादित्य योग बनेको अवस्था छ। विवाहका कुरामा उहाँले ढिलो चाँडो प्रब्लम आउने योग बनेको छ, शान्ति गरिदिइहाल्नु होला है।
हजुर हुन्छ गुरु। अब त्यो अहिले अब त्यो 35 वर्षसम्म छ त्यो।
हजुर, 35 वर्षसम्म सङ्कटा चलिरहेको छन्। शनिबारको व्रत चाहिँ अनिवार्य तुरुन्तै यो असार 21 पछि बस्न भनिदिइहाल्नु होला।
सन्तानमा के? हजुर, यो असार 21 गते नयाँ सुरु गर्नलाई होइन गुरु, यो उसले गर्दा रोकियो।
हजुर हजुर हजुर,
अनि अब उसको के सन्तानमा के छ अनि विदेशमै उसको के छ?
सन्तानको कुरामा ठिक छ। सन्तानको कुरामा उहाँलाई सूर्यको प्रभावले केही अलिकति विलम्ब हुन सक्ला या एउटा एउटा सन्तान मिसक्यारेज हुने, खेर जाने, बिग्रिने जस्तो समस्या आउन सक्ला, तर सन्तान जोडी सन्तानको योग बनेको छ अथवा दुईटा सन्तानको योग बनेको छ, सन्तान राम्रो हुन्छ। हजुर
हजुर हजुर, ग्रहमा सबै ठिक छ अनि परिवार श्रीमानसँग सबै सम्बन्ध राम्रो हुन्छ।
ठिकै छ, पारिवारिक कुराहरू नराम्रो भन्दैन, धन सम्पत्ति मान इज्जत प्रतिष्ठाको कुरामा नराम्रो छैन, शिक्षा इत्यादिको कुरामा पनि राम्रो छ र विशेष गरेर पारिवारिक कुराहरूमा पनि मध्यमै भन्छ।
विशेष अब कतिपय कुराहरू मिडिया अथवा सार्वजनिक रूपमा भन्ने भन्दा पनि पर्सनल्ली भन्ने कुरा हुन्छन्। सकभर जान्ने गुरुहरूकामा गएर एकचोटि पर्सनल्ली रूपमा यो विवाहसँग सम्बन्धित कुरामा चाहिँ हजुरले केही जानकारी लिनुहोला।
अब भइसक्यो, अब त्यसको समाधान पनि त होला नि, होइन गुरु?
हजुर, समाधानको विषयमा हजुरले जानकारी लिनुहोला हजुरले। हस्, समय दिनुभयो केदारजी, धेरै धेरै धन्यवाद। हजुरको आवाज एकदमै सानो आएको छ मेरो कानमा चाहिँ, त्यो भएर मैले हत्तपत्त बुझ्न सकिराखेको पनि छैन। समय दिनुभयो, धेरै धेरै धन्यवाद हजुरलाई। हस्, केदार थापाजी हुनुहुन्थ्यो हाम्रो, लगभग उहाँले फोन गरिरहनुहुन्छ, अहिलेसम्म 3-4 पटक फोन गरिसक्नु भएको छ। भाग्य र भविष्यको विषयमा सही जानकारी लिने इच्छा हर कसैलाई हुन्छ र हुनुपर्छ जस्तो मलाई पनि लाग्छ। किनभने भाग्य भनेको, भाग्यको कडी भनेको, भाग्यको तपाईँको चाहिँ नि एउटा भनौँ न साँचो भनेको मान्छेको कर्ममा आधारित हुन्छ र त्यो एउटा ललाटमा लिखित हुन्छ, जुन चाहिँ मान्छेले जन्मजात लिएर आएको कुराहरूसँग पनि संलग्न हुन्छ। अब हामी त्यही भाग्य र भविष्यको नियतिलाई निहाल्दैछौँ। अन्तिम कलर हामीसँग हुनुहुन्छ, हेरौँ कहाँबाट को हुनुहुन्छ। लक्की कलर। जय श्रीराम, नमस्कार हजुर। आवाज साह्रै सानो आइरहेको छ।
हेलो नमस्कार,
नमस्ते नमस्ते, कहाँबाट को बोल्नुभयो?
म चितवनबाट अल्सा श्रेष्ठ।
हजुर, जन्ममिति भनिदिनुहोस् न।
2053।
हजुरकै हो?
हजुर,
कुन महिना?
कार्तिकको 1 गते।
कार्तिकको 1 गते। जन्मिएको समय
समय त दिउँसो 2:30 बजे त 3 बजीसम्म क्या कति हो त्यो थाहा भएन।
थाहा भएन, समय भने हुँदैन, समय अनिवार्य हुन्छ।
ए त्यही 2:30 बजे नै हुन्छ।
हुन्छ, बिहिबार जन्मिनु भएको हो। तपाईँको युबाट न्वारनको नाम आयो,
एबाट हो, ए ए
एबाट मिलेन हजुर। हजुरले एकचोटि कन्फर्म भएर टाइमहरू इत्यादि कन्फर्म भएर अर्को पटकको समयमा ट्राई गरिदिनु होला प्लिज।
ए हस्।
हस्, चितवनबाट हुनुहुन्थ्यो, आफ्नो अमूल्य समय दिएर उहाँ गइसक्नु भएको छ। अन्तिम कलर भनेको थियौँ हामी, अझै एकजना कलरको पक्कै पनि फोन कल लिने नै छौँ। फोन ट्राई गर्दै गर्नुहोस्, जसको छिट्टो उठ्छ लाग्छ उहाँ आइ पनि सक्नु भएको छ। हेरौँ कहाँबाट को हुनुहुन्छ। जय श्रीराम, नमस्कार हजुर।
हजुर नमस्कार।
नमस्कार, आवाज आएको छैन।
हजुर नमस्कार गुरुको नमस्कार।
हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म पर्वतदेखि सविता पोखरेल हो।
हजुर, पहिला पनि गर्नुभएको थियो हजुरले?
मैले हिजो पनि अन्तिम कलर हो सर, आज पनि अन्तिम कलर।
हजुरको जन्ममिति भनिदिनुहोस् न, कसको बारेमा हेराउन चाहनुहुन्छ?
मेरो बाबुको बारेमा हो। 2075 11 महिना 16 गते दिउँसो 3:15 3:16मा।
हजुर, दिउँसोको 3:16 हुनुहुन्छ। ओके, केही छैन। बिहिबारको दिन जन्म भएको छ। हजुरको जिज्ञासा राखिदिनुहोस् न।
ए भविष्य, उसको पढाइ अनि कस्तो जीवन बित्छ अनि
हजुर,
कस्तो बन्छ ऊ, त्यही हो।
भविष्य राम्रो छ, देश विदेशको योग, स्वदेशभन्दा पनि विदेशमै वेल सेटल भएर बस्ने योग बनेको छ। मालव्य नामको राजयोगले युक्त चिना छ। शुक्रबार माछा मासु खान नदिने, तर विष दोष, प्रेत दोष र चन्द्रग्रहण दोषले ग्रसित चिना भएको कारणले गर्दाखेरि यो दोषको शान्ति गरिदिने। शेषनाग नाम गरेको कालसर्प दोष छ, त्यसको शान्ति गरिदिने। रुचक नामको पञ्चमहापुरुष राजयोग छ, बुधादित्य योग छ, कुलदीपक नामको राजयोगले युक्त छ। जीवनमा धेरै उन्नति प्रगति गर्छन् तपाईँका छोराले, नाम दाम धन सम्पत्ति सबै कमाउँछन्, देश विदेश घुम्नेछन्, मातापितालाई पनि देश विदेश घुमाउनेछन्। जीवनमा धेरै उन्नति प्रगति, विशेष गरेर राजनैतिक क्षेत्रहरूबाट धेरै उन्नति प्रगति। घरमा प्रेत दोष, कुनै अकालमा मरेका कोही थिए भने घरमा दाजुभाइ काका बडौ अथवा आफ्नै कोही सन्तान 13 दिने दाजुभाइभित्र उनीहरू प्रेत बनेर घुमिरहेका छन्, तिनको शान्ति गरिदिनु होला। चन्द्रग्रहणको दोषको शान्ति गर्नु, नत्र पेटसँग चिसोसँग सम्बन्धित समस्याले छोरालाई धेरै दुःख दिन्छ।
हजुर, अनि शान्ति गर्न के के गर्न पर्ला नि त्यो प्रेतको?
कुलदीपक यो ग्रहहरू गुरुहरूबाट सल्लाह लिएर ग्रह जाप गराएर शान्ति ग्रहको पूजा गराएर शान्ति गराउने। कुलदीपक योग छ, मङ्गलले रुचक नामको राजयोग छ, मङ्गलबारको व्रत बस्ने, शुक्रबार भेज बस्ने भनिदिनु होला।
है। शुक्रबार माछा मासु नखाने, मङ्गलबार टोटल्ली रूपमा अलिक सक्ने भएपछि बुझ्ने भएपछि व्रत बस्ने र विशेष गरेर हनुमानजी गणेशजीको पूजापाठ, मङ्गल ग्रहको पूजापाठ र शुक्र ग्रह र देवीको पूजापाठ गर्ने अत्यन्तै शुभ भएर जानेछ।
हजुर
पढाइको क्षेत्र पनि राम्रै ठिकै देखाएको छ भनेदेखि भाग्य भविष्य वैवाहिक जीवन इत्यादिको कुरा पनि राम्रो देखाएको छ। भविष्य सुन्दर छ। समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद हजुरलाई।
हजुर हजुर, धन्यवाद।
हस्, आफ्नो अमूल्य समय दिएर गइसक्नु भएको छ। पर्वतबाट हुनुहुन्थ्यो, दोहोऱ्याई दोहोऱ्याई कल गरिरहनु भएको छ। ठिकै छ, गर्नुहोस्। यो एउटा विश्वास हो, पक्कै पनि विश्वास, र तपाईँहरूलाई चित्त बुझेरै फेरि फेरि कल गरिरहनु भएको छ, यो खुसीको कुरा हो। र चित्त बुझाउनु हाम्रो धर्म पनि हो, कर्तव्य पनि हो। सज्जनवृन्द, समय त धेरै लिन मन लाग्छ, धेरै बसेर तपाईँहरूसँग कुराकानी गर्न मन लाग्छ, तर हामी समयलाई पर्खिन सक्छौँ, तर समयले हामीलाई पर्खन सक्दैन। समयको परिधिभित्र रहेर र समयको एउटा पडावभित्र, बहावभित्र बग्न सक्नै पर्छ, हामीले बग्नै पर्छ, अन्यथा हामी निष्फल हुन्छौँ। आजको कार्यक्रमलाई पनि अब हामीले लगभग विश्राम गर्नुपर्ने समय भने भइसकेको अवस्था छ। कुण्डलीले जे भने तापनि या तपाईँको ऋतुले जे भने तापनि आफ्नो सही कर्म गर्न भने नछोड्नुहोला, किनभने भगवान पनि त्यसकै सपोर्टमा हुन्छन् जसले सही कर्म गर्छ। भगवानले पनि त्यसलाई नै साथ दिन्छन् जसले भगवानले दिएको यो अमूल्य समयलाई सदुपयोग गर्न जान्दछ। त्यो कारणले कर्म गर्दै जानुहोस्, कर्मको सही सदुपयोग गर्दै जानुहोस्, तपाईँको भाग्य अवश्य पनि राम्रो हुनेछ। छैन भने राम्रो होस्, भए अझै राम्रो होस्। हजुरहरूको सबैको जीवन सुखद रहोस्, सबैको घरमा शान्ति छाओस्, अशान्ति कहीँ कतै नहोस्, कसैलाई रोग व्याधि नलागोस्, कहीँ पनि दुःख कष्ट नहोस् भन्दै भन्दै आजलाई पनि कार्यक्रम ज्योतिष चक्रबाट म गुरु पुष्कर खतिवडा बिदा हुन्छु। नमस्कार, भोलि फेरि यही समयमा भेटौँला। शुभ समय, राधे राधे।